शैक्षणिक योजनाको वास्तविक अर्थ तलका मध्ये कुन हो? अप्सनहरू छन् विद्यालयको योजना, विद्यालयको वार्षिक कार्यपत्र, शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा, शिक्षण सिकाइ क्रियाकलाप। शैक्षणिक योजनाको वास्तविक अर्थ कुन हो त? हो, तपाईले यो यसको सही आन्सर पहिचान गरिसक्नु भएको छ। हो, शैक्षणिक योजनाको वास्तविक अर्थ दिएका मध्ये शिक्षण सिकाइको पूर्व निर्धारित रूपरेखा के हो? शैक्षणिक योजनाको योजना हो। प्रश्न नम्बर 2 हेरौँ। शैक्षणिक योजनाको प्रमुख विशेषता कुन हो त? कमा व्यापक विषयवस्तु, खमा निश्चित उद्देश्य, गमा सर्वमान्य रणनीति र घमा विशेष क्रियाकलापमा आधारित। शैक्षणिक योजनाको प्रमुख विशेषता हो निश्चित उद्देश्य हुन्छ। प्रश्न नम्बर 3, शैक्षणिक योजनाको प्रमुख ध्येय तलका मध्ये कुन हो त? प्रमुख ध्येय है, कमा शिक्षणमा प्रविधिको प्रयोग, खमा कक्षा कोठाको उचित व्यवस्थापन, गमा बालमैत्री वातावरण सिर्जना र घमा सिकाइ उपलब्धिमा अपेक्षित सुधार। शैक्षणिक योजनाको प्रमुख ध्येय के हो भन्नु होला भने सिकाइ उपलब्धिमा अपेक्षित सुधार। त्यसै गरी प्रश्न नम्बर 4 छ, तलका मध्ये शैक्षणिक योजनाको विशिष्ट रूप कुन हो? कमा दैनिक पाठ्य योजना, खमा वार्षिक कार्ययोजना, गमा वार्षिक कार्यपत्र र घमा विद्यालय सुधार योजना। कुन हो त शैक्षणिक योजनाको विशिष्ट रूप, व्यावहारिक रूप कुन हो त भन्नु होला भने यो चाहिँ हो दैनिक पाठ्य योजना नै यसको सबैभन्दा व्यावहारिक विशिष्ट र तल्लो खालको रूप हो यो। प्रश्न नम्बर 5 हेरौँ, शैक्षणिक योजनाहरूको स्रोत तलका मध्ये कुन हो? शैक्षणिक योजनाहरूको स्रोत के हो त? वार्षिक पाठ्य योजना, दैनिक पाठ्य योजना, वार्षिक कार्ययोजना, शैक्षणिक उद्देश्यहरू। शैक्षणिक योजनाको खास गरी शैक्षणिक योजनाहरूको स्रोत के हो त, के को आधारमा गराइन्छ त भनेको यो भनेको शैक्षणिक उद्देश्यहरूको आधारमा योजना बनाइन्छ। प्रश्न नम्बर 6 हेरौँ, वार्षिक पाठ्ययोजना निर्माणको प्रमुख आधार दिएका मध्ये कुन हो? वार्षिक पाठ्ययोजना निर्माणको प्रमुख आधार कमा शैक्षिक सामग्री, खमा शैक्षिक उद्देश्यहरू, गमा वार्षिक कार्यतालिका र घमा विद्यालय सुधार योजना। विषय शिक्षकले वार्षिक पाठ्ययोजना बनाउँछन्, यसको प्रमुख आधार केलाई लिइन्छ त भन्नु होला भने वार्षिक कार्यतालिकालाई मानिन्छ है त। वार्षिक कार्यतालिका आधारमा वार्षिक पाठ्ययोजना निर्माण हुन्छ। हजुर नझुक्किनु होला, यो शैक्षिक उद्देश्य भन्ने होइन, शैक्षणिक उद्देश्य भनेको भए बरु यो हुन सक्थ्यो। वार्षिक कार्यतालिकै आएर नै के गरिन्छ, वार्षिक पाठ्ययोजना तयार गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ, विद्यालयको एक शैक्षिक क्षेत्रको शैक्षिक कार्यक्रमको दर्पण दिएका मध्ये कुनलाई मान्न सकिन्छ? शैक्षिक कार्यक्रमको दर्पण है त। कमा विद्यालयको शैक्षणिक योजना, ख वार्षिक कार्यतालिका, गमा विद्यालय सुधार योजना र घमा वार्षिक शैक्षणिक योजना। केलाई मान्न सकिन्छ त विद्यालयको एक शैक्षिक सत्रको शैक्षिक कार्यक्रमको दर्पण भन्यो भने यो चाहिँ वार्षिक कार्यतालिकालाई मान्न सकिन्छ। वार्षिक कार्यतालिका हेरिसकेपछि कहिले परीक्षा हुन्छ, कहिले नतिजा विश्लेषण हुन्छ भन्ने कुरा कार्यक्रमहरू सबै थाहा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा हेरौँ, नेपालमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग भएको, कुन परियोजनाले गरेको हो भनेको यो BPEP first, BPEP second, SSRP, SSDP। विद्यालय सुधार योजना निर्माणको प्रारम्भ कुनले गरेको हो त, सुरुवात कुनले गरेको हो त भन्नु होला भने यो BPEP सेकेन्डले गरेको हो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोले गरेको 56-57बाट। त्यसै गरी प्रश्न नम्बर 9 मा हेरौँ, शैक्षणिक योजनाको सबैभन्दा निकट सरकारवाला को हुन्छ? सबैभन्दा निकट सरकारवाला को हुन्छ त? शिक्षक, प्रधानाध्यापक, विव्यास, शैक्षिक प्रशासकहरू को हुन्छ त? शैक्षणिक योजनाको सबैभन्दा निकट सरकारवाला हुन्छ शिक्षक हुन्छन् हैन। शिक्षकले नै यसलाई कार्यान्वयन गर्ने हो, त्यस कारणले शिक्षक नै यसको सबैभन्दा नजिकको सरकारवाला हुन्छन्।
अर्को प्रश्न छ 10 नम्बरमा, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 ले विद्यालय सुधार योजनाको मूल ध्येय केलाई दिएको छ? के हो यसको मूल ध्येय? कमा विद्यालयको समग्र विकास, खमा असल विद्यालयको दर्पण, गमा राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता, र घमा शैक्षिक अवसरको पहुँच तथा गुणस्तरको सुनिश्चितता हो। यसको विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका अनुसार यसको मूल ध्येय भनेकै राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता भन्ने छ। प्रश्न नम्बर 11 हेरौँ, दैनिक पाठयोजना निर्माणको मुख्य आधार कुन हो? पाठ्य सामग्री, शिक्षक निर्देशिका, शैक्षिक सामग्री, शैक्षिक योजना। के को आधारमा बनाइन्छ त दैनिक पाठयोजना भन्नु होला भने यसको मुख्यतया भनेकै शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका आधारमा के गरिन्छ? दैनिक पाठयोजना तयार गरिन्छ। अर्को प्रश्न छ 12 नम्बरमा, दैनिक पाठयोजनाको अनिवार्य तत्त्व दिएका मध्ये कुन होइन? शिक्षण सिकाइ रणनीति, गृह कार्य, शैक्षिक सामग्री, मूल्याङ्कन। दैनिक पाठयोजनाको अनिवार्य तत्त्व दिएका मध्ये कुन होइन त भन्नु होला भने सजिलो छ, यो चाहिँ गृह कार्य अनिवार्य तत्त्व होइन। प्रश्न नम्बर 13, विशिष्ट उद्देश्यको विशेषता तलका मध्ये कुन होइन? विशिष्ट उद्देश्य, दैनिक पाठयोजनामा हामीले विशिष्ट उद्देश्य राख्छौँ, यसको विशेषता कुन होइन त? कमा समयबद्ध, खमा सान्दर्भिक, गमा व्यापक, घमा विशिष्ट। कुन होइन त? हजुरहरूलाई थाहा छ विशिष्ट उद्देश्य स्मार्ट भन्ने यसको विशेषता छ होइन। यसमा व्यापक भन्ने चाहिँ हुँदैन होइन, समयबद्ध हुन्छ, व्यापक भन्ने चाहिँ यसको विशेषताभित्र पर्दैन। प्रश्न नम्बर 14 मा हेर्नु होला, विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ भन्ने छ, हजुरलाई थाहा छ। स्मार्टमा यसको पुरा रूप अथवा स्मार्टमा कुन कुरा पर्दैन त? हेर्नु त, special, achievable, relevant, time bound. स्मार्टभित्र कुन पर्दैन त भन्नु होला भने यो सजिलो छ, हजुरहरूले बुझिसक्नु भएको छ। यो स्पेसल भन्ने होइन, स्पेसिफिक भन्ने हो होइन। Specific, measurable, achievable, relevant, time bound भन्ने हुन्छ। प्रश्न नम्बर 15 हेरौँ, विशिष्ट उद्देश्यको उदाहरण तलका मध्ये कुन होइन? विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ र यो चाहिँ कुन होइन है त? कमा फुलको नाम लेख्लान्, फुलको नाम भन्न सक्छन्, कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन्, फुलहरू चिन्न सक्नेछन्। दिएका मध्ये विशिष्ट उद्देश्यको उदाहरण तलका मध्ये कुन हो या कुन होइन भएछ साथीहरू? यो कुन हो है, यहाँनिर कुन होइन भन्ने भएछ। यो चाहिँ तपाईँले कुन हो भन्ने बुझ्नु होला। तपाईँले यो चाहिँ विशिष्ट उद्देश्य उदाहरण तलका मध्ये कुन हो साथीहरू है? कुन कुन हो त? फुलको नाम लेख्लान्, फुलको नाम भन्न सक्छन्, कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन् र फुलहरू चिन्न सक्नेछन्। हो, यो विशिष्ट उद्देश्यको उदाहरण दिएका मध्ये कुनै तीनवटा फुलको चित्र बनाउन सक्नेछन् भन्ने चाहिँ विशिष्ट हुन्छ, स्पेसिफिक हुन्छ। अरू सबै के हुन्छन्? भेग हुन्छन्, अरू सबै विशिष्ट हुँदैनन्। प्रश्न नम्बर 16 हेरौँ, पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोजियाबाट आएको हो, यसको अर्थ के हुन्छ? यो पेडागोजी शब्द फ्रेन्च भाषा, लेटिन भाषा र ग्रिक भाषा तिनवटाबाटै आएको देखिन्छ। हामीले यसको ओरिजिन हेऱ्यौँ भने हो, यसमा के हुन्छ त? यसको पेडागोजीको अर्थ science of teaching, art of teaching, skill of teaching, method of teaching. के हुन्छ त जुन फ्रेन्च को पेडागोगीको जुन अर्थ के हुन्छ त भन्नु होला भने यो चाहिँ साइन्स अफ टिचिङ भन्ने चाहिँ हुन्छ यसको अर्थ। प्रश्न नम्बर 17 हेरौँ, पेडागोजी शब्द ल्याटिन भाषाको कुन शब्दबाट बनेको हो? होइन, ल्याटिन भाषाको कुन शब्दबाट आएको हो त यो बनेको हो त? पेडागोगी, PEDAGOGI pedagogy हो कि PAEDAGOGI पेडागोगिया हो कि PAIDOGOGI पेडागोगिया हो कि PAIDAGOGS पेडागोगस हो? यो पेडागोगी शब्द ल्याटिन भाषाको PAEDAGOGI प्याडागोगीबाट भन्ने आएको हो। याद गर्नु होला यो स्पेलिङ PAEDAGOGIबाट आएको है त। प्रश्न नम्बर 18 हेरौँ, फादर अफ मोडर्न पेडागोजी भनेर कसलाई चिनिन्छ? आधुनिक पेडागोजीका पिता भनेर कसलाई चिनिन्छ? John Dewey, Pestalozzi, Hilda Taba, Auguste Comte. कसलाई चिनिन्छ त फादर अफ मोडर्न पेडागोजी भनेर भन्नु होला भने पेस्तालोजीलाई चिनिन्छ है। पेस्तालोजीलाई फादर अफ मोडर्न पेडागोजी भनेर चिनिन्छ। प्रश्न नम्बर 19, क्रिटिकल पेडागोजीका प्रतिपादक कुन? क्रिटिकल पेडागोजी भन्ने यसको अवधारणा ल्याउने प्रतिपादक को हुन् त? कमा पाउलो फ्रे, खमा कमेनियस, गमा कार्ल मार्क्स र घमा फ्रोबेल। क्रिटिकल पेडागोजीका प्रतिपादक हुन् पाउलो फ्रे है। पाउलो फ्रे क्रिटिकल पेडागोजीका प्रतिपादक हुन्। प्रश्न नम्बर 20 मा हेरौँ, I hear and I forget, I see and I remember and I do and I understand. यो कसको भनाइ हो? हैन, प्रसिद्ध भनाइ हो यो। यो कसको हो त? यो लर्निङ बाई डुइङमा फोकस गर्छ। क सुकरात, ख प्लेटो, ग कन्फ्युसियस र घ अरस्तु। हो, हजुरहरूले पक्कै पनि सुन्नुभएको छ सबैजनाले। यो चाइनिज प्रख्यात एउटा भनाइ हो। यो चाहिँ हो कन्फ्युसियसको है, कन्फ्युसियसको विचार हो यो। प्रश्न नम्बर 21 हेरौँ, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलका मध्ये कुन पर्दैन? कमा खोज विधि, खमा सर्वेक्षण विधि, गमा निगमन विधि र घमा भूमिका निर्वाह विधि। सजिलो प्रश्न छ। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन पर्दैन त भन्नु होला भने यो चाहिँ निगमन विधि चाहिँ डिडक्टिभ मेथड चाहिँ पर्दैन। त्यसै गरी प्रश्न नम्बर 22 हेरौँ, मूर्तबाट अमूर्ततिर जानु कुन विधिको विशेषता हो? मूर्तदेखि अमूर्ततिर आगमन, निगमन, व्याख्यान, परियोजना। मूर्तबाट अमूर्ततिर जानु कुन विधिको विशेषता हो त? मुख्यतया यो चाहिँ हो आगमन विधि, इन्डक्टिभ मेथडको यो विशेषता हो, मूर्तबाट अमूर्ततिर जानु, कङ्क्रिट टु एब्स्ट्र्याक्ट। प्रश्न नम्बर 23 हेरौँ, तलको कुन भनाइ सही छैन? क आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ। ख निगमन विधि शिक्षक केन्द्रित विधि हो। ग निगमन विधिले कण्ठ गर्ने बानीको विकास गराउँछ। घमा मस्तिष्क झन्झा मस्तिष्क मन्थन विद्यार्थी केन्द्रित विधि हो। दिएका मध्ये कुन चाहिँ विचार, कुन चाहिँ भनाइ ठिक छैन त? हो, यो आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ भन्ने चाहिँ सही छैन, किनकि आगमन विधि उदाहरणबाट नियममा पुग्ने हुँदाखेरि यसमा समय पनि बढी लाग्छ, यसमा श्रम पनि बढी लाग्छ, यसमा बचत हुँदैन। यसरी आगमन विधिको प्रयोगबाट समय र श्रम बढी लाग्छ, यहाँ श्रम बचत हुन्छ भनिएको छ, यस कारण यो चाहिँ सही हुन सकेन। प्रश्न नम्बर 24 हेरौँ, scale down teaching or simulated अभ्यास शिक्षण विधि कुन विधि हो त? हैन, सिमुलेटेड टिचिङ अथवा स्केल डाउन टिचिङ भनेर केलाई बुझिन्छ? खोज विधि, खमा परियोजना विधि, गमा सूक्ष्म शिक्षण विधि र घमा गरेर सिक्ने विधि। स्केल डाउन टिचिङ भनेर कुनलाई चिनिन्छ भन्नु होला भने अथवा सिमुलेटेड टिचिङ भनेर कुनलाई चिनिन्छ भन्यो भने यो चाहिँ हो माइक्रो टिचिङ हो, यो सूक्ष्म शिक्षण विधि हो, यो माइक्रो टिचिङलाई चिनिन्छ। प्रश्न नम्बर 25 हेरौँ, the project method परियोजना विधिका पिता भनेर कसलाई चिनिन्छ? उसले एउटा प्रोजेक्ट मेथड भनेर एउटा ठुलो आर्टिकल पनि लेखेका थिए। Socrates, Herbert Spencer, William Kilpatrick, Francis Bacon. यो प्रोजेक्ट मेथड परियोजना विधिका पिता भनेर कसलाई मानिन्छ? तपाईँले अरू पनि पुस्तकमा अरू पाउन सक्नुहोला, तर यो प्रोजेक्ट मेथड भन्ने छुट्टै एउटा आर्टिकलै लेखेर यसको लेखेर यसको प्रचार प्रसार गर्ने भनेका विलियम किलप्याट्रिकलाई मानिन्छ है। विलियम किलप्याट्रिकलाई फादर अफ प्रोजेक्ट मेथड भनिन्छ। प्रश्न नम्बर 26 हेरौँ, शैक्षिक सामग्री कस्तो हुनुपर्छ? कमा आकर्षक, खमा सस्तो, गमा नयाँ, घमा पुनः प्रयोगमा ल्याउन सकिने। शैक्षिक सामग्रीका विभिन्न विशेषताहरू छन्, ती विशेषतामध्ये यहाँ दिएका चारवटा मध्ये कस्तो हुनुपर्छ त शैक्षिक सामग्री भन्नु होला भने यो बारम्बार अथवा पछि पनि पुनः प्रयोगमा ल्याउन सकिने, पुनः प्रयोगमा ल्याउन मिल्ने सान्दर्भिक खालको हुनुपर्छ। प्रश्न नम्बर 27, शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य तलका मध्ये कुन हो? हेर्नु है, कमा विद्यार्थी केन्द्रित शिक्षण गर्न, खमा धारणा स्पष्ट पार्न, गमा शिक्षणलाई रोचक बनाउन, घमा विद्यार्थीको सक्रियता बढाउन। सबै होला जस्तो लाग्छ, सबै हो पनि, तर यसको मुख्य ध्येय, मुख्य औचित्य भनेकै शैक्षिक सामग्रीबाट अमूर्त कुरालाई मूर्त बनाउन अथवा कन्सेप्ट क्लियर गर्न हो, धारणा स्पष्ट पार्न। कुनै पनि वस्तु विषयवस्तुप्रतिको कुनै पनि चिजको धारणा स्पष्ट पार्नको लागि शैक्षिक सामग्री प्रयोग गर्नु यसको मुख्य ध्येय, यसको औचित्य नै यही नै हो। हजुरहरूलाई थाहा पनि छ होला। प्रश्न नम्बर 28 हेरौँ, डकुमेन्ट्री तलका मध्ये कुन सामग्री अन्तर्गत पर्छ? डकुमेन्ट्री श्रव्य, दृश्य, प्रविधि, श्रव्य दृश्य। डकुमेन्ट्री भनेपछि हजुरले बुझ्नुभयो, यो फिल्म स्लाइड, फिल्म स्ट्रिप हो होइन, फिल्म स्ट्रिप हो। यो चाहिँ श्रव्य र दृश्य सामग्री अन्तर्गत पर्छ डकुमेन्ट्री है। मैले प्रविधि भन्नु होला, यो होइन होइन। डकुमेन्ट्रीहरू, फिल्महरू होइन, यो यिनीहरू सबै के हुन्छन्, श्रव्य र दृश्य पर्छन्। प्रश्न 19 हेरौँ, शिक्षण विधि छनौटको प्रमुख आधार तलका मध्ये कुनलाई लिन सकिन्छ? कुन हो त शिक्षण विधि छनौटको आधार? कमा विद्यार्थीको इच्छा र चाहना, खमा बाल मनोविज्ञान, गमा विषयवस्तुको प्रकृति र घमा शैक्षिक सामग्रीको उपलब्धता। शिक्षण विधि छनौटको प्रमुख आधार दिएका मध्ये कुन हो भन्नु होला भने यो चाहिँ हो विषयवस्तुको प्रकृति, विषयवस्तुको स्वरूप होइन, विषयवस्तु कस्तो छ त्यही अनुसार शिक्षण विधि छनौट गरिन्छ होइन। कसरी शिक्षण उनले अब परियोजनाबाट सिक्ने कि, प्रश्नोत्तरबाट सिक्ने कि, छलफलबाट सिक्ने कि होइन, समूह कार्यबाट सिक्ने कि भनेर शिक्षण विधिको छनौटको प्रमुख आधार भनेकै विषयवस्तुको स्वरूप प्रकृति नै मुख्यतया हो। प्रश्न नम्बर 30 मा छ यो चाहिँ सर्वेक्षण विधिका चरणहरूमध्ये पहिलो चरण कुन हो? सर्वेक्षण विधि, सर्वे मेथड, नमुना योजना, तथ्याङ्कन सङ्कलन, समस्या वा विषयवस्तुको छनौट, तालिकाको निर्माण। दिएका मध्ये सर्वेक्षण विधिका चरणहरूमध्ये विभिन्न चरणहरूमध्ये पहिलो चाहिँ कुन हो त भन्नु होला भने यो चाहिँ समस्याको पहिचान अथवा विषयवस्तुको छनौट हो होइन। कहाँ सर्वेक्षण गर्ने, के को लागि गर्ने भन्ने चाहिँ यो चाहिँ मुख्यतः यही नै हो। धन्यवाद साथीहरू, तपाईँलाई मैले आज केही थोरै प्रश्नहरू लिएर आएँ र मैले तपाईँहरूलाई परीक्षा नजिकै नै छ, यस कारण तपाईँलाई केही बुस्टर प्रश्नहरू युनिट वाइज रूपमा यस्तै प्रश्नहरू लिएर आउँछु। फेरि अर्को दिन यसरी नै नयाँ विषयवस्तु लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद।